ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां सहस्रस्वरण श्रवणात्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री राधा कृष्ण सर्वेश्वर भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय जय। श्री राधे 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 गोविंद गोविंद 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 राधे राधे राधे। जय जय श्री राधे। श्री राधा कृष्ण परमेश्वर परमात्मा भगवानको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा यहाँहरू सम्पूर्णमा मेरो राधे राधे। भगवान भक्त सबै राधे राधे। आज हामी सप्तम स्कन्धको द्वितीय अध्यायमा छौँ, जहाँ भगवान को गुणानुवादको क्रममा यहाँ परीक्षित महाराजले सोध्नुभयो, भगवान किन दैत्य, भगवान त समदर्शी हुनुहुन्छ, उहाँमा कुनै गुण पनि छैन, उहाँमा कुनै दोष पनि छैन, कुनै द्वेष पनि छैन, त्यस्ता भगवान किन? आखिरी सबै त भगवानकै पुत्रहरू हुन्, भगवानकै सन्तान हुन्, सबैमा भगवानकै वास छ, सबैको आत्मामा भगवान हुनुहुन्छ। आत्मस्वरूप भगवान चाहिँ किन देवताप्रति सहानुभूति र दैत्यप्रति किन अनुग्रह छैन भगवानको, किन द्वेष बुद्धि देखिन्छ? भगवानले जहिले पनि दैत्यलाई संहार गरेर देवताको पालन किन गर्नुहुन्छ? यो विभेद उहाँमा कसरी आयो भनेर यहाँ सोध्नु भएको कुरामा उत्तर आइरहेको छ। यो पहिलो अध्यायमा गयो। भगवान युधिष्ठिर महाराजले जब शिशुपालको भगवानले वध गर्नुभयो, त्यो राजस्व यज्ञमा आएका थिए शिशुपाल, तिनको जब वध गर्नुभयो तिनको देह लड्यो, तर त्यहाँबाट निस्किएर दिव्य ज्योति गएर भगवानमा मिल्दो भयो। त्यो देखेपछि आश्चर्यचकित हुनुभएका युधिष्ठिर महाराजले त्यहाँ उपस्थित हुनुहुन्थ्यो नारद ऋषि, उहाँलाई सम्पूर्ण त्यहाँ उपस्थितहरूकै सामुन्नेमा सोध्नुभयो, किन यस्तो भयो? जबकि शिशुपाल त त्यो बदमास थियो, त्यसले जहिले भगवानको द्रोह मात्रै गर्दथ्यो, तर पनि आज ऊ मुक्त भएर गयो भन्दाखेरि भगवान शिशुपाल चाहिँ पहिला भगवानको पार्षद थियो। उसको द्वेष बुद्धि भए पनि उसले भगवानको सधैँ स्मरण गरिरहन्थ्यो। भगवानको स्मरण गर्नको लागि भगवानमा प्रेम बुद्धिले नै गर्नुपर्छ भन्ने रहेनछ भक्तवृन्दहरू। भगवानमा जसरी पनि प्रेम गरे हुने रहेछ। भगवानलाई गाली गरेर प्रेम गरे पनि भयो। अब प्रेम भन्ने कुरा त प्रेम गरेर हुन्छ हैन। भगवानलाई गाली गरेर स्मरण गरे पनि भयो, प्रेम गरेर स्मरण गरे पनि भयो, मेरो बन्धु बान्धव हो, मेरो मित्र हो भनेर स्मरण गरे पनि भयो। जस्तै पार्थले अर्जुनले त मित्र भनेर स्नेह गर्थे, अब उता मेरा भगवान भनेर स्मरण गरे पनि भयो भक्तिभावले जुन भक्तहरूले गर्छन्। त्यस्तै मेरा परमात्मा मालिक हुन् भनेर गरे पनि भयो, जुन दासत्व भावले उता हनुमानले गर्नुहुन्थ्यो, अत्यन्त भक्तमा गनिनुहुन्छ। अनि त्यस्तै अब प्रेम भाव भनेको भक्ति गोपीहरूले गरे जो पार तरे। अनि भय भावले डराएर जहिले पनि तीसँग त मलाई डर लाग्छ, तिनले मलाई मार्छन्, तिनले मलाई यो काम गरे भने पनि गाली गर्छन्, गर्ने भने पनि रिसाउँछन् भनेर हामीले सधैँ तिनलाई सम्झे पनि भयो। जुन भावले सम्झे पनि भगवानलाई सम्झिनुको कुरा छ। त्यसो गरेपछि पार तरिन्छ भनेर यहाँ दैत्य कुललाई मात्रै भगवानले संहार गर्नुहुन्न, दैत्य कुलमा जन्मिएकालाई पनि भगवानले पालन गर्नुभएको छ, भगवानका भक्त बनेका छन् भनेर यहाँ प्रहलादको भक्तिको पनि व्याख्या गर्न थालिएको छ। अब दोस्रो अध्यायमा यही कुरा आउँछ भन्ने मैले अनुमान गरेको छु, किनभने यहाँ प्रहलादको कुरा उठिसकेको छ। युधिष्ठिरोवाच विद्वेषो दैत्य पुत्रे कथमासीन् महात्मनि ब्रूहि मे भगवान्नेन प्रहलादस्याच्युतात्मता। भगवान प्रहलाद किन अच्युतका मतीमा लागे? ती दैत्यका जुनीमा त जन्मिएका थिए। त्यस्तै यहाँ अर्को पनि एउटा कुरो त्यसरी गाली नै गरेर पार तरिन्छ भने त बेनले पनि त भगवानलाई द्वेष गरेको थियो, उसले पनि त भगवानलाई मान्दैन थियो, भगवान भनेको मै हुँ भन्थ्यो, त्यो पनि पार तर्नु पर्ने, तर त्यो त गएर नरकमा पर्यो भनिन्छ भनेर भन्दाखेरि भन्नुहुन्छ त्यसले त सम्झिरहेन रे क्या। फेरि बेनले चाहिँ खालि म मात्रै, म देउता हुँ, देउता भनेको सबै मेरै शरीरमा छन्, किनभने म राजा हुँ र गर्छौ भने मेरै सेवा गर, भगवान केही पनि होइन, तिनको यज्ञ आदि केही पनि नगर भनेर द्वेष बुद्धि त गर्यो, तर भगवानलाई उसले सम्झिरहेन। तर कंसले त भय त्रासको हिसाबले जहिले सम्झिरहन्थ्यो, कतिखेर आएर मलाई मार्छ भनेर। त्यस्तै अन्य अन्यले जति पनि द्वेष गरे, गाली गरे, तिनीहरूले जतिखेर भगवानलाई सम्झेर गाली गरिरहन्थे। शिशुपाल जतिखेर यिनलाई कसरी सकौँ भनेर नि दिमागमा राखेर सम्झिरहन्थ्यो। दन्तवक्र त्यस्तै। यसरी भगवानले पार तार्नुपर्ने जय र विजय नाम गरेका पार्षदहरूलाई 3 जन्मसम्म तिनीहरू जन्मिए, भगवानले 4 अवतार लिएर पार तार्नुभयो भन्ने कुरा यहाँ गरियो भने अबको हामी पाठ श्रवण गर्छौँ पहिला, त्यसपछि अर्थ है त। त नारदोवाच अथ द्वितीयो पुष्पक नारदोवाच भ्रातर एव विनिहते हरिणा क्रोणमूर्तिना हिरण्यकशिपुराजन् पर्यतप्य दृशारुशुचः आह चेदं रुषा घृणः सन्दष्ट दशनच्छदः कोपो जलद्भ्यां चक्षुर्भ्यां निरीक्षन् धूम्रमम्बरं करालद्रष्टोग्रह दृष्ट्वा दुष्प्रेक्ष्यः भ्रिकुटिमुख शूलमुद्यम्य सदसि दानवानि दमब्रवीत्। भो भो दानवदैत्येया द्विरमूर्धस्त्र्यक्षसंवर शतबाहु हयग्रीव न मुचे पाकैल्बलः। विप्रचित्ते मम वचः पुलोमनसकुला शकुनादय शृणुतानन्तरं सर्वे क्रियतामासुमाचिरं सपत्नैर्घातितः शूद्रैर्भ्राता मे दहितः सुरैत पार्ष्णिग्राहेण हरिणा समेनाप्युपधावनैः तस्य त्यक्तस्वभावस्य घृणेर्माया वनौकस भजन्तं भजमानस्य बालसेवा स्थिरात्मनः। मच्छुल्लभिन्नग्रीवस्य भूरेण रुधिरेण वै रुधिरप्रियं तत् तर्पयिष्ये भ्रातरं मे गतव्यथ। तस्मिन् कुटे हिते नष्टे कृतमूले वनस्पतौ विटपाः इव शुष्यन्ति विष्णुप्राणादिवोकसः। तावध्यात भुवं यूयं विप्रच्छत्रः समेधितां सुदयध्यं तपोयज्ञ स्वाध्यायव्रतदानिनः। विष्णुर्द्विजक्रियामूलो यज्ञधर्ममय पुमान् देवर्षि पितृभूतानां धर्मस्य च परायणं। यत्र यत्र द्विजः गावो वेदावर्णाश्रमः क्रियाः तं तं जनपदं यात सदीपयत वृक्षत। इते इते इति ते भर्तृर्निर्देशमादाय शिरसा धृता तथा प्रजानां कदनं विदधुः कदन प्रिया। पुरग्रावव्रजोद्यान क्षेत्रारामाश्रमाकरान् खेट खर्वट घोषां च ददहुः पत्तनानि च। केचित् खनित्रैर्बिभिदुः सेतुप्राकारगोपुरान् आजीवांसि छिदुर्वृक्षान् केचित् परपुपा सुपाणय। प्रादहय शरण्यन्यः प्रजानां ज्वलितोन्मुखैः। एवं विप्रकृते लोके दैत्यद्रानुचरैर्मुहुः। दिवं देवः परित्यज्यः भुवि चेरुरलक्षितः। हिरण्यकशिपुरभ्रातुः सम्परे तस्य दुःखितः। कृत्वा कटोदकादीनि भ्रातृपुत्रान् सात्वयत्। शकुनिं सम्बरं दृष्टं सुतभूतसन्तापनं वृकं। कालनाभं महानाभं हरिश्मश्रुमथोत्कचं तन्मातरं रुषाभानुं दितिं च जननीं गिरा। लक्षणया देशकालक्ष्यः लक्षणायाः देशकालज्ञः इदमहाजनेश्वरः। हिरण्यकशिपुरुवाच। अम्बां बहे वधूः पुत्रः वीरमार्हत्य शोचितुं रिपुरभिमुखे श्लाघ्य सुराणां वधईप्सितः। भूतानामिह संवासः प्रपायामिव सुव्रते दैवेनैकत्र निताना मुन्नितानां स्वकर्मभिः। नित्यमात्मव्ययः शुद्धः सर्वज्ञ सर्ववित्परः। धत्ते सावात्मनो लिङ्गं मायया विसृजन् गुणान्। अस्य अथाम्भसा प्रचलता तरवोऽपि चला इव चक्षुषा भ्राम्यमाणेन दृश्यते चलति बभू। एवं गुणैर्भ्राम्यमाणे मनस्य विकलः पुमान् याति तस्मात् मेतां भद्रे ह्यालिङ्गो लिङ्गवानिव। एष आत्मविपर्यासो ह्यालिङ्गे लिङ्गभावना। एष प्रिया प्रियैर्योगो वियोगः कर्म संसृतिः। सम्भवश्च विनाशश्च शोकश्च विविधः स्मृतः। अविवेकश्च चिन्ता च विवेकस्मृतिरेव च। अत्राप्युदाहरन्तीमः मितिहासं पुरातनम्। एमस्य प्रेतबन्धूनां संवादं तं विनोदत। उशीनरेष्य भोद्राजा येषु यज्ञः इति विश्रुतः। सपत्नीर्निहतो युद्धे ज्ञातयस्तमुपासतः। विशीर्णरत्नकवचं बिभ्रष्टः भरणस्रजं शरनिर्भिन्नहृदयं शयानमशृगाबिलम् अप्रकीर्णकेशं ध्वस्ताक्षं नरभसा दष्टदक्षदं रजकुण्ठमुखाम्भोजं छिन्नायुधभुजं हृदे। उशी नरेन्द्रं विधिनः तथा कृतं पतिं महिष्यः प्रसमीक्ष्य दुःखिता। हतास्मनाथेति करैरुरोभृशं निर्घन्तो मुहुस्तत्पदयोरुपापतत्। रुदन्त्य उच्चैर्दयिताङ्घ्रिपङ्कजं सिचन्त्यस्रैकुकुङ्कुमारणैः विस्रस्तकेशाभरणा शुचं मृणां सृजन्त्यत आक्रन्दनाया विलेपिरे।
अहो विधात्रा करुणेन न प्रभो भवान् प्रणीतो दृगगोचरां दशाम् उशीनराणामसि वृत्तिदः पुरा कृतोऽधुना येन शुचां विवर्धन। त्वया कृतज्ञेन वयः महीपते कथं विनास्याम सुहृत्तमेन ते। तत्रानुयानं तव वीरपादयो शुश्रूषतीनां दिश यत्र यास्यसि। एवं विलपने पतीनां बहिः परिगृहं मृतं पतिम् अनिच्छतीनां निराहारमर्कोस्तं सन्न्यवर्तत। तत्र प्रेतबन्धुना माश्रित्य परिवेदितम् आहातान् बालको भूत्वा यमः स्वयम् उपागतः। यम उवाच अहो अमीषां वयसाधिकानां विपश्यतां लोकविधिं विमोह। यत्र गतस्तत्र गतं मनुष्यं स्वयं सधर्मः अपि शोचते अपि शोचन्त्यपार्थम्। अहो वयं धन्यतमा यदत्र त्यक्त्वा पितृभ्यां न विचिन्तयामः। अभक्ष्यमाणः बलावृकादिभिः स रक्षिता रक्षति यो हि गर्भे। स यः स इच्छयेशः सृजति दमव्ययो यः एव रक्षत्यबलुम्पते च यः। तस्य बलः क्रीडनमाहुरीसितो स चराचरं निग्रह सङ्ग्रहे प्रभो। पथि च्युतं तिष्ठति दिष्टरचितं गृहे स्थितं तद्विहतं विनश्यति। जीवन्त्यनाथोऽपि तदीक्षितो वने गृहेऽपि गुप्तोऽस्य हतो न जीवति। भूतानि तेस्तैर्निजयो योनिकर्मभिर् भवन्ति कालेन भवन्ति सर्वशः। सर्वशः न तत्र आत्मा प्रकृति प्रकृतावपि स्थितस्तस्या गुणैरन्यतमो निबन्धते। इदं शरीरं पुरुषस्य मोहजं यथा पृथक् भौतिकमीयते गृहम्। अथोदकै पार्थिवतैजसैर्जनः कालेन जातो विकृतो विनश्यति। यथा नलो दारुषु भिन्नयते यथा नीलो देहगतो देहगतः पृथक् स्थितः। यथा नभः सर्वगतं न सज्जते यथा पुमान् सर्वगुणाश्रयः परः। सुयज्ञो नन्वयं शेते मूढाय मनुशोचतः। यः श्रोता योऽनुवक्तेह स न दृश्येत करेचित्। न श्रोता नानुवक्तायं मुखोऽप्यत्र महानसु। यस्तु हेन्द्रियवानात्मा स चान्यः प्राणदेहयो। भूतेन्द्रियमनोलिङ्गान् देहानुचावचान् विभो भजन्त्युत्सृजति हन्यस्तश्चापि हि स्वेन तेजसा। आयावलिङ्गान्वितो ह्यात्मा तावत् कर्म निबन्धनं ततो विपर्ययः क्लेशो मायायोगोऽनुवर्तते। वितथाभिनिवेशोऽयं यद्गुणोऽस्वर्थदुदृग्वच। यथा मनोरथ स्वप्न सर्वमैन्द्रियकं मृषा। यथ नित्यमनित्यं वा नेह शोचन्ति तद्विदः। नान्यथा शक्यते कर्तुं स्वभाव शोचतामिति। लुब्धको विपिने कश्चित् पक्षिणां निर्मितोऽन्तकः। वितन्त्यजालं विदधे तत्र तत्र प्रलोभयन्। कुलिङ्गमिथुनं तत्र विचरत् समदृग्यतः। तयो कुलिङ्गी सहसा लुब्धकेन प्रलोभिता। साहाय्य साहञ्जत सिचस्तन्त्यां महिषी कालयन्त्रिता। कुलिङ्गस्तां तथा पन्नां निरीक्ष वृषदुःखितः। स्नेहादकल्पकृपणः कृपणं पर्यदेवयत। अहो अकर्णो देवः स्त्रिया अकुरणया विभो। कृपणं मानुशोचन्त्याः दीनया किं करिष्यति। कामं नयतु मां देवः किमर्धेनात्मनो हि मे। दीनेन विजीवतः दुःख मनेन विधुरायुषा। कथं तो जातपङ्क्षास्तान् मातृहीनान् बिभर्म्यहं। मन्दभाग्याः प्रतीक्षन्ते नीडे मे मातरं प्रजा। एवं कुलिङ्गं विलपन्तमारात् प्रियवियोगातुरमश्रुकण्ठं। स एव तं शाकुनिकः शरेण विद्या विव्याध काल प्रहितो विलीन एवं यूयम पश्यन्त आत्मपायाम बुद्धयः नैनं प्रापस्येथः शोचन्त्य पतिं वर्ष शतैरपि। हिरण्यकशिपुवाच बाल एव प्रवदति सर्वे विस्मितचेतस ज्ञातयो मे निरे सर्वमनित्यमयथोचितम् यमः यत दुःखापदुपाख्याय तत्रैवान्तरधीयत ज्ञातयोऽपि सुयज्ञस्य चक्रुर्यत साम्परायिकं ततः शोचत मायूयं परं चात्मानमेव च कः आत्मा कपरो पात्र स्वीह पारकेव वा सोपराभिनिवेशेन विज्ञा बिना ज्ञानेन देहिनां। नारदवाच इति दैत्यपतेर्वाक्यं दितिराकर्ण्य सस्नुषः पुत्रशोकं क्षणात् त्यक्त्वा तत्त्वे चित्तधामधारयतं। श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां सप्तमस्कन्धे दिति शोकापनयनं नाम द्वितीयो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। यो आजको अध्याय अत्यन्त ज्ञानमूलक छ। ज्ञान पनि कसले दिएको छ भन्दा हिरण्यकश्यपुले आफ्नो आमा र त्यो हिरण्याक्ष जब भगवानले बाराह अवतार लिएर हिरण्याक्षको वध गर्नुभयो, त्यसपछि शोकमग्न भएका आफ्ना माता र आफ्ना त्यो भाइ हो नि त हिरण्याक्ष त, जन्मिनलाई पहिला हिरण्याक्ष जन्मियो रे, तर पनि जन्मिएको चाहिँ हिरण्यकश्यपु पहिला, त्यसको अर्थमा त हिरण्यकश्यपु जन्मियो पहिला, हिरण्यकश्यपु होइन हिरण्याक्ष जन्मियो पहिला हिरण्याक्ष, तर दाई चाहिँ फेरि हिरण्यकश्यपु हो अरे के। यस्तो छ यहाँ भागवतको अर्थ। वास्तवमा अर्थ त्यस्तै लगाउनु पर्छ अरे। जुम्लिया यदि भयो भने जसको पहिला जुन बीजले प्रवेश गर्यो त्यो बीज त पछि निस्किन्छ गर्भबाट, त्यसैले जुन बीज पहिला प्रवेश गर्यो त्यो जेठो हुने रहेछ र त्यो पछि पसेको बीज चाहिँ पछाडि पहिला निस्किन्छ। फर्स्ट इन लास्ट आउटको ऊ हुने रहेछ क्या फर्मुला। त्यहाँ फर्स्ट इन भएको चाहिँ लास्ट निस्किने रहेछ, त्यसैले पछि पसेको चाहिँ पहिला निस्किन्छ, तर त्यो पछि पसेको चाहिँ कान्छो हुने रहेछ। यहाँ हिरण्याक्ष पछि गर्भमा प्रवेश गरे बीजको रूपमा, तर निस्किने बेलामा हिरण्याक्ष पहिला निस्किए। त्यसैले हामीले हिरण्याक्ष पहिले जन्मेको हिसाबले जेठो भन्न सक्छौँ, तर होइन, जेठो हिरण्यकश्यपु हो र कान्छो हिरण्याक्ष हो भनेर यहाँ अर्थ गरिएको छ। त्यसैले आफ्नो भाइ मरेकोमा शोक गरिरहेका भाइ बुहारी तिनका छोराहरू, हिरण्याक्षका छोराहरू पनि रहेछन्, ती छोराहरू र माता दिति अत्यन्त शोकमा थिइन् र त्यसलाई सम्झाउँदा यहाँ अनेक उहरू दिएका छन्। हिरण्यकश्यपुले अनेक त्यहाँ दृष्टान्तहरू दिएर सम्झाएका छन्। त्यो कुरा यो अध्यायमा आएको छ। अब यसको अर्थ गरौँ है त। के भन्छन् त? नारद उवाच। ए नारदजीलाई यहाँ युधिष्ठिर महाराजले सोध्नु भएकोमा नारदजीले उत्तर दिइरहनु भएको हो, यस्तो भएको थियो पहिला भनेर। त्यही कुरा अब यहाँ भन्नुहुन्छ। भ्रातर एवं विनिहते, भ्रातरलाई जब मारियो, हरिणा क्रोडमूर्तिना, क्रोडमूर्ति भगवान श्रीहरिले जब मार्नुभयो हिरण्यकशिपु राजन पर्यतप्य दृशारुषा, हिरण्यकश्यप अत्यन्त क्रोधित भयो र शोकमग्न पनि भयो र क्रोधित भयो। आहा चेदम रुषा घृण सन्दष्ट दशन छदः कोपो जलदभ्याम चक्षुर्भ्याम निरीक्षण धूम्रमम्बरम। अत्यन्त रिसाएर क्रोध भएर राता राता आँखा गरेर आँखाबाट त्यो धुवाँ जस्तो रिसको ज्वाला निकाल्दै उसले चाहिँ आकाशतिर हेरेर भन्न लाग्यो रे। आकाशतिर धूम्रमम्बरम निरीक्षण धूम्रमम्बरम, आकाशतिर निरीक्षण गर्दै गर्दै भन्न लाग्यो। कराल दष्टोग्र दृष्टः दुष्प्रेक्ष्यः भ्रिकुटीमुखः शूलमोदम्यः दशदशि दानवानिदमब्रवीत्। ती दानवहरू जो जो उसका सदस्य त्यहाँ बसेका थिए तिनीहरूलाई भन्न लाग्यो, भो भो दानव दैत्ययाः विमूर्धस्त्रक्ष सम्बर। यिनीहरूको नाम उच्चारण गरेर सम्बोधन गरेर भन्न लाग्यो। भो भो भनेको सम्बोधन, हे भनेर, हे दानव दैत्यहरू तिमीहरू सुन, हे सम्बर, हे शतबाहो, हे हयग्रीव, हे नमुचे, हे पाक, हे इल्बल, विप्रचित्ती मेरो वचन सुन, विप्रोमन शकुनादय, तिमीहरू सबैजना मेरो कुरा सुन। के सुन्नु त भन्दा शृणुतानन्तरं सर्वे क्रियातामासुमाचिरं सपत्नैर्घ्रातितः क्षुद्रैर्भ्राता मे दयितः सुहृद। मेरो भाइको सम्पूर्ण, मेरो भाइलाई मारे ती हरिणा क्रोडमूर्तिनाले। ती हरिणको जब त्यो बाराह अवतार लिएर तिनले मारे, ती त विद्वेषी त थिएनन्। तस्य त्यक्त स्वभावस्य घृणेर माया वनौकसः भजन्तं भजमानस्य बाल यस्यावास्थिरात्मनः। कस्तो अस्थिर मतिका रहेछन्, यस्ता त थिएनन् श्रीहरि पहिला, यी कृष्ण अथवा यी विष्णु, यी पहिला त सबै पक्षपाती थिएनन्, समानदर्शी थिए। तर ती देवताहरूले तिनलाई पटक पटक गएर चाहिँ यति मति बिगार दिएछन्, तिनले त आफ्नो मति छोडेर त्यक्त्वा स्वभाव अस्थिरात्मनः, आफ्नो अस्थिर मतिलाई छोडेर तिनले त तिनैको पक्षमा पो लागेर अहिले मेरो भाइलाई मारिदिए। हेर ती यति पक्षपाती भए भनेर यहाँ भगवान्लाई भन्न लागे। हिरण्यकश्यपु अत्यन्त बुद्धिमान रहेछन् क्या। यहाँ कुरा गरेको सुन्दाखेरि त ओहो, हुन त भगवान्का पार्षद हुन्, किन बुद्धिमान नहुन्? ती आफ्नो सनकादिक ऋषिहरूले श्राप दिएर त्यो श्रापको मोक्ष गर्नका लागि मात्र आएका थिए। त्यसैले यहाँ अत्यन्त बुद्धिका कुरा गरिरहेका छन्। ती त सबै भगवानको कुरा त थाहा रहेछ त उनलाई, ती त अलक्ष्य लिङ्ग हुन्, कसैको कसैको मतीमा पनि नलाग्नु पर्ने, अहिले यसरी मती बिगारे भनेर यिनीहरूलाई सम्झाउँदैछन्। त्यसैले ती देवताहरूले यसलाई चाहिँ तस्मिन् कुटे हिते नष्टे कृतमूले वनो वनस्पतो विटपाइव दुष्यन्ति विष्णु प्राणः दिवोकसः। ती देवताहरूले विष्णुलाई यसरी बिगारे, त्यसैले तिमीहरू अब के काम गर भने, म त अब भाइको दाह संस्कार पनि गरेको छैन हैन, त्यो गर्नतिर पनि लाग्नु पर्यो। उता माता त्यो बुहारी ती सबै चाहिँ दुखित छन्, तिनीहरूलाई सम्झाउनु पर्यो। तर तिमीहरू चाहिँ के गर भने ती हरिणा जुन छन् भगवान हरि, ती चाहिँ ती भक्त भनेका ती चाहिँ कसका परायण छन् भने देवताका, गाईका, ब्राह्मणहरूका, त्यस्ताका जुन भक्त छन् जहाँ यज्ञ यज्ञादि भइरहेको छ त्यस्तो ठाउँ चाहिँ उनलाई अत्यन्त प्रिय, तिनीहरूको भक्त छन् ती हरि। ती त्यस्तैलाई चाहिँ विध्वंस गर्यो भने, त्यस्तैलाई सतायो भने, त्यस्तैलाई मार्यो भने बल्ल ती रिसाउँछन्। तिनलाई रिसाउने बनाउनु पर्यो, जसरी भए पनि तिनलाई चाहिँ हामीले बदला लिनु पर्यो। त्यसैले तिमीहरू जाओ र त गाई, ब्राह्मण, देवता र ती ब्राह्मणहरू जहाँ यज्ञ यज्ञादि गरिरहेका छन् ती सबैलाई मार, कुट, पिट, जसरी हुन्छ तिनीहरूलाई विध्वंस गरिदेऊ भनेर हरायो। ती आफ्ना सहयोगी दानवहरूलाई त्यसरी हराएपछि आफू चाहिँ के गर्यो त भन्दा आफू चाहिँ गयो आफ्नै माता र ती बुहारीलाई चाहिँ सम्झाउन। हिरण्याक्ष कश्यपुर भ्रातुः सम्परे तस्य दुःखितः कृत्वा कटोदकादिनी भ्रातृपुत्र न सान्तयत। भ्रातृपुत्रहरूलाई पनि सान्त्वना दियो। ती भातृका छोराहरू थिए जुन भाइका छोराहरू शकुनिम सम्बरम धृष्टम धृत सन्ताप वृक कालनाभ महानाभ हरिस्म उश्रुमथोत यस्ता कचम यस्ता नामहरू थिए तिनीहरूका। तिनीहरूलाई गएर सम्झायो, तिमीहरू नडराउ, म छु, आनन्दले अब तिम्रो आफ्नो बुवाको काम गर भनेर त्यहाँ गएर सम्झाए। त्यसपछि आफ्नो बुहारी र आमालाई सम्झाउन लाग्यो। कालनाभ महानाभ यो भयो तत्मातरम रुषाभानम, तिनकी माता जुन तन्मातरम रुषाभानम दितिम च जननीम गिरा, तिनका माता जुन ती पुत्रहरूका माता थिइन् वृषभानु भन्ने, तिनलाई र आफ्नै जननी आफ्नी माता दितिलाई गएर सम्झाउन लाग्यो। बिस्तारै एकदम लक्षणाया गिरा भनेको मधुर वाणीले देशकालज्ञ इदमाह जनेश्वर, सबै कुरा जानेका, देशकाल अनुसारको व्यवहार गर्न जानेका रहेछन् यिनले पनि त्यही अनुसार गएर सम्झाउन लागे। अम्बाम्ब हे मधु वधु पुत्र, हे आमा, हे मेरी बुहारी, वीरम आर्हत्य शोचितुम रिपुरभिमुखे श्लाघ्यः सुराणां वधईप्सितः। कुनै पनि सुरहरूले, कुनै पनि वीरले मरण कस्तो चाहन्छन् थाहा छ? मरण चाहन्छन् आफ्नो शत्रुको अगाडि रणभूमिमा छातीलाई देखाएर छातीमा गोली ठोकेर मर्न पाउनु नै वीरको वीरगति हो। त्यसैले तिम्रा पति तिम्रा पुत्र त वीरगति पो प्राप्त गरेका छन् त, तिमीहरू किन शोक गरिरहेका छौ? उसले इच्छा नै, उसको वीरहरूको इच्छा नै यस्तै हुन्छ, कातर मृत मर्न चाहँदैनन् वीरहरू। कतै गएर लुत्रुक्क परेर बिरामी परेर मर्नु उनीहरूको लागि चाहिँ दुर्भाग्य हो। त्यसैले उसको मृत्यु त अत्यन्त उसले इच्छा गरे अनुसार भएको छ। नरे नरौ, पीर नगर। भूतानामिह संवासः प्रापायामिव सुव्रते देवै नैकत्र निताना मुन्नी मुन्नी तानम स्वकर्मभि। सबै यहाँ जति पनि जन्म लिन्छन् आफ्नो कर्मले जन्म लिन्छन्। यो संसारमा आफ्नै कर्मको भोग गर्नलाई आउँछन्। नित्यम आत्मा व्यय शुद्ध सर्वज्ञ सर्ववित् परः धत्ते सावात्मनो लिङ्गम मायाया विसृजन गुणान। यो नित्य नित्य शुद्ध भनेको केवल आत्मा छ। त्यो आत्माको कहिले व्यय पनि हुँदैन, त्यो कहिले मर्दा पनि मर्दैन, सर्वज्ञ हुन्छ। त्यो भगवान सरह हो आत्मा सर्ववित् परः, त्यो सबैभन्दा पर रहेको छ। त्यो कुनै यो मायाले उसलाई चाहिँ छुनै सक्दैन। धत्ते साबा आशा बात मनोहो लिङ्गम माया या विसृजन गुणान। यो जुन लिङ्ग छ नि, शरीर छ नि, त्यसलाई नै यो गुण, यो पृथ्वीका जुन गुणहरू छन्, यो मायाका जुन त्रिगुणात्मिका माया छ, त्यसले नै छुएको हुन्छ यो शरीरलाई, लिङ्गलाई। आत्मा चाहिँ सधैँ विशुद्ध शुद्ध आत्मा हुन्छ। चक्षुषा भ्राम्यमाणेन दृश्यते चलति बभु यथाम्भसा चल प्रचलतः तरवोपि चलाइव। जसरी यो पानी हल्लिँदाखेरि हामीले त्यो आकाशलाई, त्यो चन्द्रमालाई, ती कुराहरू अचल कुराहरूलाई हल्लिएको देख्छौँ नि, हो त्यस्तै हो यो शरीर लिङ्ग जब यो मायामा विमोहित हुन्छ त्यही अनुसार चल्छ। त्यो बेलामा हामीले आत्मा चलेको जस्तो लाग्दछ, हामीलाई जीव चलेको जस्तो लाग्दछ, तर यो अचल हुन्छ, यो शुद्ध हुन्छ, यो पर नित्य अव्यय हुन्छ। त्यसैले मरो भनेर तिमीहरू चिन्ता नगर। याति यहाँ भन्छ उसी नरेशो शुभूद्राजा यज्ञ सुयज्ञ इति विश्रुत। यहाँ एउटा कथा भन्न लाग्यो। यहाँ भन्छ यसा आत्मा विपर्यासो ह्या लिङ्गे लिङ्ग भावना यसा प्रिया प्रिय योग हो वियोग कर्म संसृति। यो कर्म जति पनि छ नि मान्छेले गर्ने, यो सम्पूर्ण आफ्नो भोगको हो। यो लिङ्ग, यो स्त्री, यो पुरुष, यो अब यो नपुंसक अथवा यो यसले यस्तो गर्यो उस्तो गर्यो, यो मेरो प्रिय, यो मेरो अप्रिय, यति जति पनि कुरा छन् नि, यसले मलाई गाली गर्यो, यसले मलाई माया गर्यो, यो सबै आफ्नो भोग हो। आफूले पूर्वजन्ममा जस्तो राखेको छ त्यस्तै अहिले अर्कोले व्यवहार गर्छ आफूलाई। त्यसैले अर्काले न गाली गर्दा खुसी रुने कराउने हो, न अरूले माया गर्यो भनेर धेरै फुरुङ्ग हुने हो। खालि आफ्नो भोग भोग्ने हो। त्यो भोग प्रारब्ध सकिएपछि कसैलाई कसैको मायाको पनि चिन्ता छैन, कसैलाई कसैको गालीको पनि पिर छैन, त्यो तुरुन्त मुक्त भएर जान्छ। त्यसैले तिम्रो पुत्र तिम्रो पतिको पनि भोग समाप्त भएको थियो, ती गए। र यसैमा एउटा कथा जोड्दछन् हिरण्यकश्यपुले, भन्दछन् उसी नरे।
उसी नरे भूत राजा, उसी नर देशमा एउटा राजा थिए जसको नाम सुयज्ञ थियो। इति विश्रुतः। ती सुयोग्य राजा एक दिन सपत्नैर्निहतो युद्धे ज्ञातयस्तमुपासतः विशीर्णः रत्नकवचं विभ्रष्टाभरणस्रजं सर निर्भिन्न हृदयं शयानम श्रीगाबिलम। ती चाहिँ लडाइँ गर्न गएका थिए ती राजा, तिनै त्यहाँ त्यो लडाइँमा उनको मृत्यु भयो, विभत्स मृत्यु भयो। ती शत्रु पक्षले तिनलाई हात काटिदिएका छन्, ठाउँ ठाउँमा शरीरमा काटेका छन्, छिया छिया पारिदिएका छन्, मुटुमा गोली लागेर रगत झरिरहेको छ चारैतिरबाट। उनको अनुहार पनि चिन्न नसक्ने त्यो विचित्रको भएको छ, अनौठो न त्यो हेर्नै नसक्ने भएको छ। त्यस्तो अवस्थामा विकीर्ण कवचम, त्यो कवचहरू पनि सबै छरिएका छन्, कपाल छरिएको छ, शरीरका अङ्ग त्यो कपडाहरू ठाउँ ठेगानमा छैनन्। यस्तो स्थितिमा ती मृतमा प्राप्त भएका ती राजा छन्। रञ्जकण्ठ मुखाम्बोजम छिन्नायुध भुजम हृदय, त्यो हात पनि सबै काटिएको छ। उसी नरेन्द्र विधिना तथा कृतम पतिं विमहिष्य प्रसमीक्ष्य दुखिता। तिनकी जुन रानीहरू थिए तिनीहरू अत्यन्त दुखित भएर रुन कराउन लागे। हतास्मः नाथेति करैरुसो भृशं स्नघ्न्यन्तो मुहुस्तत्परपदयो रूपापतत् पतन रुदन्त्यः उच्चैदयिताघ्रिपङ्कजं सिञ्चन्त्य अस्रे कुचकुङ्कुमा कुमारूढैः। वरिपरि बसेर एकदम छाती पिटी पिटी ती रानीहरू रुन लागे। विश्वस्त केशाभरणा सूचं नृणां सृजन्त्य आक्रन्दनया बिलेपिरे। सबै कपाल छरिएको छ, शरीरका वस्त्रको कुनै ठेगान छैन। ती रानी रोएको देखेर त्यहाँ अत्यन्त त्यस्तो उग्र भइरहेको थियो। त्यो देखेर यमराजलाई पनि दिक्क लागेछ र यमराजले त्यो अवस्था देखेपछि एउटा बालकको रूप धारण गरेर आए रे। तत्र प्रेतबन्धुना मा श्रुत्यः परिदेवितम् आहातान बालको भूत्वा यमः स्वयं उपागतः। स्वयं यमराज नै त्यहाँ बालकको रूप लिएर आइपुगे र त्यहाँ छेउमा यसो हेरे साना बालक आएका छन् र सबै मरी मरी रोएका छन्। त्यसपछि बालक के भन्न लागे त? अहो अमीषां वयसाधिकानां विपश्यतां लोकविधिं विमोह यत्रागतस्तत्र गतं मनुष्यं स्वयं सधर्मापि शोचन्त्यपार्थम्। अहो वयं धन्यतमा यदत्र त्यक्त्वा पितृभ्यं न विचिन्तयामः अभक्ष्यमाणा अबला वृकादिभिः संरक्षिता रक्षति यो हि गर्भे। ओहो कस्तो अनौठो, कस्तो यो झुटो मायामा वयसाधिकानां यी वयसाधिकानां विपश्यतां लोकविधिं विमोह। यिनीहरू कसरी यो लोकको यो विधिमा विमोहित भएका हुन्? यो संसार त केही पनि छैन त, तिमीहरू किन रोएका भन्छन्। तिमीहरूभन्दा त म कति विमोह, कति मोहित भएका, यो संसारको उसमा तिमीहरू कति मोहित भएका। अत्रागतस्तत्र गतं मनुष्यं स्वयं सधर्मापि शोचन्त्यपार्थं। तिमीहरू ओहो म वयं धन्यतमा यदत्र, म धन्य रहेछु। हेर त मलाई, म एउटा बालक छु, न मेरा माता पिता छन्, कता जन्माइदिए कता गए थाहा छैन, म एक्लै छु, न मेरो घर छ, न मेरो थर छ, न मेरो केही कसै रक्षक नि छ। तर पनि न त्यो जङ्गलका त्यो सिकारीहरू, जङ्गलमा त अनेक शिकार गर्ने त्यो प्राणीहरू छन्, त्यसबाट मेरो रक्षा भएकै छ। जसले गर्भमा हामी रहँदाखेरि त्यो न सास फेर्ने ठाउँ छ, न खाने ठाउँ छ। 5 महिनाको भएदेखि उसलाई भोक प्यासले तडपिन्छ ऊ, तर पनि उसले खान पाएकै छ, खान पाउँछ।
पछि जन्मिन्छ त्यो भने त्यो पेटमा जसले गर्भमा गएर रक्षा गर्दछ त्यसैले त त्यो जसले जन्माउँछ त्यसले रक्षा पनि त गर्छ, त्यसले खाना पनि दिइदिन्छ, त्यो सबै गर्छ भने भन्ने म चिन्तामा छुइनँ, म अत्यन्त आनन्दित भएर बाँचेको छु भने तिमीहरू यो सबै कुरा हुँदाहुँदै पनि रोइरहेका छौ भनेर यति बालकले सम्झाउन लागे। पथिं च्युतं तिष्ठति दिष्टरक्षितं य ईश्येषः सृजति दमव्ययो य एव रक्षत्यबलुम्पते च य तस्या बलः क्रीडनमाहुरीसितो स चराचरं निग्रह संग्रहे संग्रहे प्रभु। कहिलेकाहीँ वनमा फालिएको कुरा पनि भेटिन्छ, कहिलेकाहीँ घरमा एकदम रक्षा गरेर एकदम गोप्य ठाउँमा सुरक्षित राखेको कुरा पनि मरे भेटिँदैन। यो के हो त भन्दा सम्पूर्ण आफ्नो भोग हो। आफ्नो भोग सकिएपछि त्यो समाप्त भएर जान्छ। त्यसैले यसमा चिन्ता गर्ने होइन। न तत्र आत्मा प्रकृतावपि स्थितस् तस्या गणैरन्यतमो निबध्यते इदं शरीरं पुरुषस्य मोहजं यथा पृथक् भौतिकमीयते गृहम् भनेर यहाँ यो बालकले अत्यन्त एकदम राम्रा राम्रा कुरा गरेर यहाँ सम्झाए। कालेन जातो भन्छन् इदं शरीरं पुरुषस्य मोहजं यथा पृथक् भौतिकम् ईयते गृहम् अथैदकै पार्थिव तैजसैर्जनः कालेन जातो विकृतो विनश्यति। प्रत्येक कुराहरू समयले बनाउँछ, समयले बिगार्छ। कुनै समयमा हराएको पनि भेटिन्छ, कुनै समयमा हराएको भेटिँदैन। यो सबै भोगको प्रकार हो। त्यसैले यसमा तिमीहरू चिन्ता नगर, एउटा कथा सुन भनेर फेरि यिनले कथा भन्न लागे। एउटा लुब्धक भनेको एउटा भ्याधा थियो। दो भ्याधाले मिलेर बसेका परेवाका जोडी तिनका बच्चाहरू आनन्दले बसिरहेको स्थानमा एउटा पोथीलाई जालमा पारेछ। जालमा पारेपछि त्यो भाले अत्यन्त पिर मान्न थालेछ। भालेले कुलिङ्ग मिथुनं तत्र विचरत समदृश्यत तयो कुलिङ्गी सहसा लुब्धकेन प्रलोभिता। त्यो लुब्धकको प्रलोभनमा परेर त्यो पोथी चाहिँ फसिहालिन्। त्यसपछि त्यो भालेले एकदमै चिन्ता गर्न लागेछ, अब मेरा बच्चाले के खालान्, मेरी बुढी जहिले पनि मेरो चिन्ता गरेर बस्थी, मलाई चिन्ता गरेर हामीलाई पालन पोषण राम्ररी गर्थी, त्यो बच्चाहरूलाई खाना दिन्थे। अब त्यो बच्चा पखेटा नउम्रेका बच्चालाई कसले पालन गर्छ, कसले पोषण गर्छ, अब म पनि त्यसकामा पसौँ भने पनि मलाई पनि मार्छ भन्दै एकदम चिन्ता मात्रै गरेर बस्यो रे। तर त्यस्तै चिन्ता गर्दा गर्दै के भयो त भन्दा एवं कुलिङ्गम विलपन्तमारात प्रिया प्रियोगा तुरमश्रुकण्ठम स एव तम साकुनिकः शरेणः विव्याध काल प्रहितो विलीनः। त्यस्तै बेलामा त्यो भ्याधाले हुँदाहुँदै त्यो जुन भाले थियो त्यसलाई पनि आफ्नो जालमा पारेछ र त्यसको पनि यह लीला समाप्त भएछ। भन्दाखेरि के भयो त, उसलाई विलाप गरेर चाहिँ के पायो त? उसले त त्यहाँ बसेर विलाप गर्दा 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 गर्यो, आखिरी त न त्यो बुढीलाई छुटाउन सक्यो, पछि आफू पनि त्यही बाटो जानु पर्यो। आखिरी सबैको बाटो त त्यही छ, आखिरी एक दिन मर्नै पर्छ भने किन अर्काकोमा विलाप गर्ने? जसको आयु सकियो, कहाँबाट आएको त्यहाँ गएको हो नि त, त्यो फेरि फर्केर आउँदैन कोही पनि, कहाँबाट आएको कसैलाई थाहा छैन। जन्मेपछि त मर्नुपर्छ भन्ने निश्चितै छ। जायते म्रियते एन केन वा भनेपछि जसरी पनि ऊ मर्छ जन्मिएपछि भने त्यसले मर्नै पर्छ। त्यो काल जसले त्यो पहिला जसलाई भेट्यो त्यही कालले पछि आफूलाई पनि लान्छ। यहाँ त प्रारब्ध भोग्न आएको हो, भोगिसकेपछि जानै पर्छ भने किन पिर मान्ने भनेर यहाँ त्यो बालकले सम्झायो। ती राजा सुयज्ञ राजाका पत्नी ती बन्धुबान्धवहरूलाई यसरी सम्झाएपछि तिनीहरूले सम्झिए।
भने तिमीहरू पनि हे माता, हे पुत्रवधु, हे बुहारी, तिमीहरू पनि पिर नगर। अब तिमीहरूले पिर गरेर त्यो उठेर आउनेवाला छैन। मरेको मान्छे कहिले पनि उठेर आउँदैन। बरु आफ्नो आफ्नो पनि त अब कहिले आउँदै होला भन्ने आफ्नो चिन्ता गर, अब आफ्नो प्रारब्ध सुधार भनेर यसरी यहाँ सम्झाएको कुरा हिरण्यकश्यपुले पनि आफ्ना बुहारी र मातालाई सम्झाए। यति सम्झाइसकेपछि नारदजी भन्नुहुन्छ, नारदजीले त युधिष्ठिर महाराजलाई भनाइरहनु भएको कुरा हो। भन्नुहुन्छ, इति दैत्य पतेर वाक्यम दितिराकर्ण्य सस्नुसः पुत्र शोकम क्षणात्यक्त्वा तत्ते चित्त मधारयत। यति सुनिसकेपछि ती दिदीले पनि सम्झिन् र ती बुहारीले पनि सम्झिएर दुवै मिलेर भगवानमा मन धारण गरेर अनि शोक गर्न छोडिदिए भन्ने कुरा यहाँ यति भनियो। यति भन्दै भन्दै आजको सप्तम स्कन्धको द्वितीय अध्यायलाई यहीँ बिट मार्दै आजलाई राधे राधे, जय जय श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।